नमस्ते दर्शकवृन्द, म विष्णु निष्ठुरी। आज म एकजना यस्तो व्यक्तित्वसँग संवाद गर्न गइरहेको छु जसको बहुमुखी प्रतिभा छ। उहाँ युवा अवस्थामा शिक्षण पेसामा हुनुहुन्थ्यो, जुन बेला आफै अध्ययन गर्नुपर्ने उमेरको हुनुहुन्थ्यो। पछि शिक्षण पेसामा निरन्तर क्रियाशील रहँदा रहँदै उहाँ साहित्यमा पनि जोडिनुभयो र साहित्यको पनि यस्तो अवस्थामा पुग्नुभयो कि उहाँले राष्ट्रिय कविता महोत्सवमा प्रथम पुरस्कार पनि पाउनुभयो र पछि गएर उहाँ सरकारी सेवामा लाग्नुभयो। देशको एउटा चर्चित संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विज्ञको रूपमा पनि सेवा गर्नुभयो र हुँदै हुँदै उहाँ चाहिँ नि जीवन यात्राको क्रममा ज्योतिषशास्त्रमा जोडिनुभयो। त्यसको बेग्लै कथा छ, त्यसको अनुभव उहाँले पछि सुनाउनु नै हुनेछ। र यस्तो बहुमुखी प्रतिभा भएको व्यक्तित्व जसको नाम हो उदय निरौला, उहाँलाई आज मैले पाहुनाको रूपमा निमन्त्रणा गरेको छु। उदयजीलाई हार्दिक स्वागत छ यो संवादमा।
यहाँहरू सम्पूर्णलाई यो दृश्य टेलिभिजनको परिवार सबैलाई मेरो अभिवादन।
तपाईँले यो पछिल्लो समयमा भविष्यवाणीहरू गर्नुभएको छ होइन?
लेख्दै आएको हो, लेखेको छु फेसबुकमा धेरै हो।
तपाईँको भविष्यवाणी लेख्नु भएको छ, तपाईँको फेसबुकमा लेख्नु भएको छ, कति मिडियामा पनि लेख्नु भएको छ, अन्तर्वार्ता दिनुभएको छ।
अब तपाईँले कति छाप्नुभयो?
यो भविष्यवाणीको आधार के हुन्छ? तपाईँको भविष्यवाणी कति मिलेका छन्?
त्यो त अरूले भन्ने कुरो हो, तर
अन्त आफैले पनि त यसो समीक्षा गरिन्छ नि त।
जस्तो मैले यो जेनजी आन्दोलनभन्दा अगाडि धेरै अगाडि लेखेको छु के, पछि मैले त्यो सेयर गरेँ, यो मैले पहिला लेखेको रहेछु भनेर के आन्दोलन गरेपछि।
हजुर,
त्यो बेला मैले सेप्टेम्बर 7, 8, 9 मा नेपालमा ठुलो एउटा केही हुनसक्छ भनेर लेखेको छु, घटना हुन्छ भनेर लेखेको थियो जेनजी आन्दोलन ठ्याक्कै त्यही दिनमा भयो।
घटना हुन्छ भन्ने छ।
र त्यही बेला मैले के पनि लेखेको छु भने 28 जुलाई या कतिमा ठुलो विश्वव्यापी एउटा दैवी प्रकोप हुन्छ, भूकम्प आदि इत्यादि, ज्वालामुखी फुट्छ, के लेखेको छु। त्यो पनि उता रसियाको मिल्यो होइन। अब त्यस्तो धेरैवटाहरू मिलिएको छ कि त्यो
अर्को यो चाहिँ अन्तरिक्षको कुरा, सूचना प्रविधिको कुरामा पनि गर्नुभएको थियो यहाँले
सूचना प्रविधि पनि गरेँ, नेटहरू जान्छ भनेर लेखा होइन।
भन्नुभयो।
त्यो चाहिँ त अझै मैले फेरि हिजो पनि लेखाएको छु,
हिजो पनि लेख्नु भएको छ।
अझै गुगल जान बाँकी नै छ, जान्छ
गुगल सटडाउन हुन्छ
गुगल जान्छ नि, कोल्याप्सै हुन्छ। अहिले म तपाईँलाई यहीँ भन्दैछु, गुगल कोल्याप्सै हुन्छ,
हो है? ए, गुगलको सम्पूर्ण सिस्टम कोल्याप्स हुन्छ।
कोल्याप्स हुन्छ।
कति समयपछि हुन्छ?
यो 26मै हुन्छ या 27मा, मलाई लाग्छ 26मै होला, नभए 27मा हुन्छ।
यो कोल्याप्स हुँदाखेरि त संसारमा निकै ठुलो हलचल हुन्छ होला।
कोल्याप्स त यस्तो छ नि त, अब अहिले चाइनाले आफ्नो इन्टरनेट बनायो, हेर्नु है, त्यसै पनि नि चाइनाले गुगल चलाउँदैन, दक्षिण कोरियाले गुगल चलाउँदैन हो, इन्डियाले आफ्नो नेट बनाइसक्यो, इन्टरनेट बनाइसक्यो हो। अब गुगल चलाउने भनेको त हामी अनि केही युरोपियन कन्ट्रीहरू, रसियाको आफ्नै इन्टरनेट छ, अस्ट्रेलिया यही न हो। चाइनाले चिप्स मात्रै रोकिदियो, कुनै कथम कदाचित माइन उसको रोकिदियो भने त सटडाउन भएको त अस्ति मैले बसेर देखेँ त भने, त्यो मैले धेरै अगाडि लेखेँ, तर कोल्याप्स त हुँदो रहेछ नि त। चाइनाले त्यो माइन मात्रै दिएन भने त अमेरिकामा त छैन खाने, उसको विकल्प ग्रिनल्यान्ड अब हेरिरहेछ नि अहिले, त्यहाँ खानी छ।
ए, उसको विकल्प छैन त्यहाँतिर। ए, चाइनाले दिएन भने त्यताबाट ल्याउनलाई उसले
चाइनाले त्यो बन्द गरिदियो इनकेस भने गुगल त गइहाल्यो नि, अहिले जान्छ गुगल, उसले दिएन भने गुगल गइहाल्यो के, त्यसलाई त त्यो माइन चाहिन्छ। अब जति पनि यो हाम्रो इथर भाइब्रेसन आउँछ यहाँबाट, टेलिप्याथी जस्तो हुने त हो यो, त्यो टेलिप्याथी इथर पक्रेर आउने हो। त्यो इथर पक्रेर आउने कुरो त चाइनाले रोकिदिने बित्तिकै त उसको त सकिँदो रहेछ नि त, अस्ति देखिसकेँ मैले, उसको त डाउन भइहाल्यो नि। अनि छैन विकल्प नभएकाले नै उसले अहिले ग्रिनल्यान्ड ताकेको हो नि त, त्यहाँ छ त्यो डेनमार्कको भयो, त्यही भएर युरोपियनहरू बटारिए।
आफूसँग विकल्प छैन। अरू के छ? अरू चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ यो जस्तै एउटा यो शक्ति केन्द्र, शक्ति राष्ट्रहरूकै बारेमा चर्चा गर्नुभएको हुनाले?
उसले दिएन भने पनि उसले विकल्प त हेरिरहेछ ग्रिनल्यान्ड। उसले चाइनासँग इनकेस शत्रुता त छ यिनीहरूको, इनकेस अहिले 10% तपाईँको ट्यारिफ झार्यो होइन, त्यो किन त भन्दा त्यो चिप्स रोकिन्छ नि त
उसलाई फकाएको।
फकाएको। अब त्यस पछाडि अर्को कहाँ हेरो, हाम्रो नेपाल हेरो। नेपालको माइन त कुनै पनि चलाएको छ, यहाँ आएपछि युद्ध गर्छ भन्छ नि, होइन। यहाँ हाम्रो खानी हेरेको छ अमेरिकाले, अर्को के हेरेको छ, युरेनियम हेरेको छ। मकसद त्यो हो कि यहाँ चाइनासँग युद्ध गर्न हिमाल नागेर आउने होइन त्यो। यहाँ आएर युद्ध गरेर हामी नेपाली मार्छ, युक्रेन जस्तो हुन्छ भन्छ नि, त्यो होइन। यहाँ एउटा पनि बन्दुक पड्काउँदैन उसले, होइन। उसले हेरेको यहाँको युरेनियम र यहाँको माइन हो, उसलाई चाहिन्छ। यिनीहरू यति फारसाइटेड छन् नि, आजभन्दा 100 वर्ष अगाडिको कुरो पहिला हेर्छ, हामीलाई पो हातमुख जोड्न गाह्रो छ र केही पनि हेर्न पाउँदैनौँ त।
अब यो शक्ति राष्ट्रको अवस्था कस्तो हुन्छ नेपाल समेतको जोडेर एकचोटि भनिदिनु न, तपाईँले यत्रो चर्चा गरिसक्नुभयो। अब यो कोसँग के छ कोसँग के छैन होइन?
अब केही समयपछि अब यो एउटा ग्रहण लाग्दैछ अगाडि, यो अब 19 मैले यहाँ लेखेको छ, ठ्याक्कै त थाहा हुँदैन नि,
हजुर हेर्नु न।
जस्तो कि दुई चन्द्रग्रहण इस्वी सम्वत दुई चन्द्रग्रहण 3 मार्च 2026, चन्द्रग्रहण 3 मार्च 2026 विक्रम सम्वत 2082 फागुन 19 गते लाग्छन्। एउटा फागुन 19 गते ग्रहण लाग्छ। अब अर्को सूर्यग्रहण कहिले लाग्छ भने ग्रहणकालमा शुभ कार्य वर्जित हुन्छ, यो मैले यहाँ लेखेको छु। त्यसको ठिक यहाँ लेखेको छ फेब्रुअरी 2 चैत 19 को डरलाग्दो सूर्यग्रहण छ। अब यो यही वर्ष 26मा पर्यो, तर हाम्रो चाहिँ 82मै पर्छ, किनभने हाम्रो त विक्रम सम्वतबाट हेर्छौँ।
यसै वर्षको 82मा पऱ्यो।
अनि यो ग्रहणको दिन है, यो ग्रहणको दिन चाहिँ त्यो एउटै राशिमा नेप्च्युन, एउटै राशिमा शनि अस्त, एउटै राशिमा चन्द्र सूर्य होइन, अनि त्यहाँबाट अर्को कुन एउटा ग्रह छ, त्यो त्यस्तो प्रकारको 4-5 वटा ग्रहको युति हुन्छ। अनि मङ्गल चाहिँ ठिक त्यसको 12औं भावमा यो ग्रहण लाग्छ कुम्भ राशिमा, मङ्गल र राहु छन् त्यसको व्यय भावमा, भनेको कुम्भभन्दा अगाडि मकरमा चाहिँ कुम्भ राशिमा लाग्छ, होइन मीन राशिमा सूर्यग्रहण लाग्छ। उतापट्टि कुम्भमा चाहिँ मङ्गल र राहु बसेका हुन्छन् होइन। अनि त्यो त त्यति राम्रो भएन,
यसको असर चाहिँ के हुन्छ त नेपाल समेत?
वैश्विक असर हुन्छ, विश्वमै असर गर्छ। नेपालमा चाहिँ अब 19 गते चन्द्रग्रहण लाग्छ फागुन, 21 गते चुनाव, त्यो डेन्जर। अस्ति जेनजीको आन्दोलनमा सूर्यग्रहणको भोलिपल्ट
घटना भएको थियो
दुर्घटना भएको थियो, पर्सिपल्ट र भोलिपल्ट सुतक नबित्दै, सुतककाल हुन्छ नि, ग्रहणको सुतककाल हुन्छ कि 3 दिन 3 दिन त केही पनि नगर्नु भन्छ नि त, केही घन्टा सुतक नै बाजिन्छ, त्यहाँबाट 3 दिन 3 दिन चाहिँ केही पनि नै नगर्नु भन्छ नि त, हात बाँधेर बस्नु भन्छ नि त।
ग्रहणको शुद्धकालमा।
तर संसारमा हात त बाँध्न सक्दैन मान्छेले, तर के भने खाने कुराहरूमा अलिकति सतर्क रहनु, कुसहरू राख्थे नि उहिले उहिले
हो, दोष हटाउन
हो। अनि त्यो सुतककाल नै नसकिकन भनौँ न जेनजी आन्दोलन घट्यो।
भनेको 19 गते लाग्छ, 21 गते हुँदा 3 दिनभित्रै पर्यो चुनावको मिति।
हो, त्यसले गर्दा डेन्जर भयो नि त, त्यो डेन्जर भयो। तर अब म यही हुन्छ भन्न सक्दिनँ, किनभने किन सक्दिनँ भने ग्रहणको अघि पछि नगर्नु भन्छ
भनेको यसको असर तपाईँलाई थाहा छ तर भन्न चाहनुहुन्न।
अलिकति होइन भन्नाले अब के गर्छ त्यो त मलाई के थाहा होइन, तर ग्रहणको अघि पछि राम्रो होइन यति भन्न सक्छु। अनि
भने चुनावको मिति तोक्दाखेरि यस्तो कुरो हेरिँदो रहन्छ, त्यसो भए
सायद हेराएको भए हुन्थ्यो।
हुन्थ्यो।
अब त्यति बेला भनौँ न भर्खर, अब अहिले यो फेरि शपथ जुन खाएको छ त्यो पनि त्यस्तै छ। फेरि हिजो अस्ति जुन यो गगनहरूको जुन यो नेपाली काङ्ग्रेसको जुन
विशेष महाधिवेशन
यो के भन्छ यसलाई, अनियमित महाधिवेशन जुन भयो नि, नियमित हुनुपर्ने अनियमित रूपमा भएको छ नि, र शपथ खाछ नि त, शपथ त त्यो सभापतिले खान्छन् होला नि त।
हो,
यो चाहिँ शुक्र अस्त, मङ्गल अस्त भएका बेला गयो, यो कति दिन टिक्छ भने ग्रहहरू चाहिँ जुन अस्तै अस्त छ त्यो टिक्दैन भन्छ ज्योतिषशास्त्र।
अब यो अलिकति अलिअलि राजनीतिक कुरो पनि आयो होइन, म तपाईँलाई यही मौकामा अर्को सोध्छु एउटा कुरा।
हुन्छ,
अब अहिले यो भनौँ न 21 फागुनमा चुनाव हुने भयो एकछिनमा होइन, घोषणा छ, सरकारले, निर्वाचन आयोगले, दलहरूले सबैले तयारी गरिरहेको देखिएको छ होइन, प्रचार प्रसारै एउटा लेभलमा सुरु भएको छ
चुनाव हुने भयो। अब तयारी गरेको छ। अब मैले त त्यो खालि ग्रहणको उसमा साइड नहेराएको भए हुन्थ्यो भन्ने मात्रै हो, मलाई हुन्छ हुँदैन थाहा छैन फेरि।
मात्रै भन्नुभयो थाहा छैन होइन। यो चाहिँ नि तिनजना नेताहरूले चाहिँ भावी प्रधानमन्त्री भनेर भोटबाजी गरेको देखिन्छ, प्रतिस्पर्धा गरेको देखिन्छ।
अब यो पनि अनौठो आयो।
यी तिनजनाको चाहिँ नि तपाईँलाई सामान्य जानकारी त छ पक्कै पनि,
अब अहिले यो अलि अनौठो आयो के।
कस्तो हुन्छ यो चाहिँ?
पहिला पहिला चाहिँ तपाईँको चुनाव गरेर आएर अनि सबै माननीयहरू जम्मा भएपछि संसदीय दलको नेता बनाइन्थ्यो क्यारे, र संसदले संसदीय दलको नेतालाई प्रधानमन्त्रीको यसपटक चाहिँ के हो, यो अचम्म भएको छ।
संसद र संसदले चुन्थ्यो ठुलो या बहुमत।
चुनाव अगाडि नै प्रधानमन्त्री फलानु भनिएको छ यहाँ। काङ्ग्रेसले गगन घन्टीले बालेन भनेको छ।
बालेन,
यो पनि एउटा अनौठो भएको छ कि।
एमाले केपी ओली।
एमाले केपी ओली यो पहिल्यै यसरी आउनु नहुने कसरी आयो यो? अब होइन, यो पनि ग्रहहरूको खेल होला ल्यायो।
यो निर्वाचनको सेरोफेरो, निर्वाचन परिणाम, त्यसपछिको परिस्थिति कस्तो देख्नुहुन्छ तपाईँले यो विद्याको आधारमा यसो भन्दाखेरि? तपाईँ एनालाइसिस त गरिरहनु भएको छ पक्कै पनि, अघि पछि पनि लेखिरहनु भएको छ।
अब एउटा कुरो है, यो ग्रहण छ होइन, यो ग्रहणको केही समयपछि सूर्यग्रहण लाग्छ।
हजुर।
सूर्यग्रहण झन् डेन्जर हुन्छ। यहाँ मैले काल त लेखेको छु कति बेला सूर्यग्रहण लाग्छ भन्ने होइन, लाग्ने कुरो हामीले बोल्ने हो। फेब्रुअरी 2 चैत 19 को डरलाग्दो सूर्यग्रहण,
डरलाग्दो भन्नाले
भयावह होइन, भयावह खालको सूर्यग्रहण भनेको।
परिणाम आउँछ।
अब यो कुन चाहिँ सूर्यग्रहण हो, शताब्दीमा पहिल्यै लाग्दैछ कि यो, मलाई एक्ज्याक्ट अहिले मलाई याद छैन। यहाँनिर मैले के भनेको छु भने सूर्यग्रहण फेब्रुअरी 2 चैत 19 को डरलाग्दो छ। उक्त दिन मीन राशिमा शुक्र, शनि, नेप्चुन, सूर्य र चन्द्रमा छन्। यो शताब्दीकै पहिलो ग्रहण भन्ने पनि हुन्छ। यस्तो खालको सूर्यग्रहण योभन्दा अगाडि पाँच पाँच ग्रह एकै ठाउँमा बसेर लागेको थिएन।
यसको असर चाहिँ के हुन्छ? प्राकृतिक प्रकोप।
सूर्य भनेको अग्नि हो, चन्द्रमा भनेको शीतल पानी हो, मङ्गल सेना हो, सुरक्षा हो। अनि त्यस पछाडि त्यहाँ अर्को कुन पनि भनेको छु मैले, त्यहाँ
हेर्नु न,
बिर्सिन्छ के, तत्काल सम्झिँदैन नि।
हेर्दा भइहाल्छ त।
नेप्चुन भनेको पनि यो तपाईँको ठुलो ग्रह हो र यसलाई लिइन्छ के। अब यसको चाहिँ विस्तार गर्छ के, यसले एक्सपान्ड गर्ने काम गर्छ। अनि नेप्चुन, सूर्य, चन्द्रमा छन्। यसको ठिक 12औं भावमा मङ्गल र बुध राहु छन्। त्यसको ठिक 12औं घरमा मङ्गल र बुध राहु हुनु हुँदैन, किनभने त्यो भावलाई व्यय गर्ने घरलाई 12औं भाव भनिन्छ। र बृहस्पतिको दृष्टि अलिकति परेको छ ग्रहणमा, नभए उत्पातै मचाउँछ त्यसले। थोरै दृष्टि चाहिँ बृहस्पतिको पर्छ। दृष्टि अब पर्यो होइन, दृष्टि परेको कारणले गर्दाखेरि केही हदसम्म अलिकति यसले उ गर्छ। अब के छ भने मीन राशिमा लाग्दैछ होइन, त्यसको स्वामी के हुन्छ, बृहस्पति हुन्छ। अनि त्यस पछाडि शनि पनि अहिले मीन राशिमा त्यति बेला अस्त हुन्छन् होइन, अनि त्यो ग्रहण लागेको बेला अनि शनि उदाउँछन् नि, मीन राशिमै उदाउँछन्। अनि अब हामीले यो इस्वी सम्वत छोडिदिउँ, अब हामी हाम्रो विक्रम सम्वतमा जाउँ है। विक्रम सम्वतमा जाने बित्तिकै यो वर्षको राजा चाहिँ बृहस्पति हो के, अनि मङ्गल चाहिँ के हो त भन्दाखेरि मन्त्री हो। वर्षको राजा र मन्त्री हुन्छ के, वर्षको राजा बृहस्पति अनि मङ्गल चाहिँ के मन्त्री। बृहस्पति कल्याणको कारक ग्रह, जो अतिचार पनि भएको छ, 8 वर्षलाई अतिचार बृहस्पतिको, 1 वर्ष पनि राम्रो गएको छैन, 7 वर्ष बाँकी छ भने यो धर्म स्थापनाको वर्ष हो। यो धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भन्ने छ नि जुन गीताको, कुनै न कुनै रूपमा भगवान् त आइरहेको हुन्छन्। जति बेला धर्मको ग्लानि हुन्छ, जति बेला यो हुन्छ ऊ हुन्छ के हुन्छ, त्यो बेला उहाँ आउँछ है भनेको छ नि त।
भनेको यो अहिलेको अस्तव्यस्त कुरालाई व्यवस्थित गर्नलाई त्यस्तो हुने सम्भावना छ।
अस्तव्यस्त कुराहरूलाई व्यवस्थित गर्नका लागि शनि दण्डाधीश हो, बृहस्पतिको नेतृत्वमा छ, न्यायाधीश हो। पाप कर्म देवस्व राजस्व ब्रह्मस्व शिवस्व, उहिले उहिले शिवजीको प्रसाद घरसम्म ल्याउँदैन थियो अरे कि बुढाहरूले, अब अहिले शिवजीको गुठी नै खान्छन् होइन। त्यस्तै गरेर ब्रह्मस्व, ब्रह्मस्व भनेको पनि अब त्यो देवताकै उसमा जाउँ न। अनि त्यस पछाडि अब पितृस्व होइन, राजस्व पनि ठुलो हो। राजस्व छलछाम गर्नेहरूलाई दण्ड दिन्छ। हेर्नुहोस्,
तपाईँले एकपटक यो यस्तो यस्तो शिवस्व राजस्व ब्रह्मस्व भन्नुभयो नि, राजस्व यस्तो अपचलन गर्ने मान्छेले एक्सपोज हुन्छ भन्नुभयो घोषणा गर्नुभएको थियो, पुग्यो नि त धेरै भन्नुभएको थियो,
एक्सपोज हुन्छन् भनेर भनेको थिएँ। त्यो पानी मुनि गए पनि छोड्दैन, निकाल्छ है शनिले भनेको थिएँ। त्यो धेरै वर्ष अगाडिको कुरो।
धेरै पुग्यो नि त, धेरै धेरै घटनाहरू बाहिर आए, मुद्दा मामिला चल्यो,
पानी ट्याङ्कीमा पैसा छ भनेर पनि आयो, शिवजीको गर्भगृहभित्रको सुनको विषय पनि आयो
जल्लारी पनि आयो, जल्लारीमा नाम लेखेको पनि आयो
होइन। बाबुरामले प्रचण्डको उछित्तो काट्ने समय पनि आयो, यति भ्रष्टाचार उति भ्रष्टाचार भनेर बोले आएन बाबुरामले, त्यो पनि आयो,
भन्नुभएको थियो। तपाईँले त्यो गरेका घोषणाहरू सबै मिलाएको छ नि त। त्यो आधारमा जस्तै तपाईँले राजनीतिक मान्छेहरूको बारेमा भनेको पनि मिलाएको थियो विगतमा होइन।
मिलेको थियो।
अब यी चर्चित मानिसहरू
अब हेर्नु न, देवाजीको घरमा चाहिँ त्यो घर डढेर चाहिँ त्यो चाहिँ टेलिभिजनले देखाएको, अब एआई भन्नु उहाँले, एआई हो कि के हो, अब एआई नै भए पनि देखायो नि त, त्यो मैले भनेको कुरो देखायो कि त्यो यो समयको खेल हो।
देखायो। त तपाईँले त्यसरी राजनीतिक मानिसहरूको बारेमा गरेको घोषणा मिलाएको छ। तपाईँले फेसबुकमा लेख्नु भएको थियो, मिडियामा पनि बोल्नु पनि भएको थियो, लेख्नु पनि भएको थियो होइन।
अब एउटा कुरो त्यो चाहिँ जातकको ज्योतिष हेर्ने हो। यो जुन अहिले मैले संहिता ज्योतिष, मुन्डेन ज्योतिष भन्छ यसलाई, यसलाई मेदिनी ज्योतिष पनि भन्छ, यसलाई संहिता ज्योतिष भन्छ कि।
हजुर,
अब यो चाहिँ धेरै गहिरो क्यालकुलेसन गर्नुपर्छ, कहिले भूकम्प जान्छ।
तपाईँको यो अनुभवको आधारमा तपाईँले भनेका कुराहरू मिलेको आधारमा पनि भन्दाखेरि यो अहिले चर्चामा रहेका यो भावी प्रधानमन्त्री भनेर आएका नेताहरू छन् नि, यिनको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ? चुनाव हुने नहुने कुरा त व्यवस्थापकीय कुरा हो, त्यता नजाउँ अहिलेलाई।
अब मैले एउटा कुरो के भने, मैले शेखरजीको कुण्डली हेरे हो, हजुर हेरे हो होइन,
घोषणा भएको छ, तयारी भइरहेछ होइन। शेखर कोइरालाको उहाँ त यो रेसमा हुनुहुन्न अहिले, चुनाव मात्रै लड्दै हुनु।
यो रेसमै हुनुहुन्न होइन। अब मैले रवि लामिछानेको चिना हेरेको छैन, म भन्न सक्दिनँ।
केपी ओलीको
केपी ओलीले त चिना कहाँ देखाउनु,
देखाउँदैनन्।
मैले चिना हेर्छु भन्दाखेरि उहाँ म राहुल आएको भनिदिनुहुन्छ तपाईँले, म राहुलाई भित्तामा दिएर पर सारिदिन्छु भन्ने मान्छे, आफै ठिक गर्ने।
ए राहुल आफै ठिक गर्ने मान्छे उहाँ।
उहाँ आफू ज्योतिष पनि जान्नुहुन्छ, बुवा नै उहाँको ज्योतिषी होइन। मैले साँच्चैकै हेरेको भनेको शेरबहादुर देउवाको हो, धेरै राम्रो राज्य भएको मान्छे। अब त्यस्तो लास्ट अवस्थामा होइन, लास्ट अवस्थामा उहाँले त्यो बुधको अन्तर्दशा द्वितीय मार्केश थियो उहाँको, त्यो बुधले यति साह्रो गर्ला भन्ने त मलाई नलाग्या हो, तर यो बुध मारकेश हुन्छ चाहिँ भनेको थियो मैले उहाँलाई।
उहाँ त अब अहिले रिङमै हुनुहुन्न। हजुर। ए
शनिले उहाँलाई दियो दियो दियो, बुधले पनि दियो प्रधानमन्त्री, तर बुधले साथसाथै मारकेशको काम पनि गर्यो कि पिट्यो पनि के। द्वितीय भावमा बसेको शुभ ग्रह मारकेश हुन्छ, त्यो मारकेशको काम गर्यो।
उहाँले त्यसको उपचार गर्नु भएन।
गर्नु होला बिचरा होइन। पछि त मलाई यो भानुले भेटै गर्नु दिएन कहिले पनि। यो भानु भन्ने आयो नि, पहिला मलाई एकदमै गुरु मान्नुहुन्थ्यो उहाँले, म जाने बित्तिकै लु गुरुलाई भनेर उ गर्नुहुन्थ्यो होइन, जुन सम्मान दिनुपर्ने हो दिनुहुन्थ्यो।
शेरबहादुरजीले।
पछि पछि त्यो भानु भन्नेले मलाई भेटसेट दिएन, त्यस पछाडि मैले वास्ते गर्न छोडिदिएँ कि।
यो अरू उसको बालेन शाह र गगन थापाको बारेमा तपाईँले केही हेर्नु भएको छ, आइडिया छ?
बालन शाहको हेरेको छु। बालन शाहको यस्तो हो, बालन शाहको बुवा डक्टर हो, यो आयुर्वेद। बालन शाहले मलाई चिन्नुहुन्न, किनभने उहाँ धेरै फुच्चे हुनुहुन्थ्यो। उहाँको दाजु चार्टर एकाउन्टेन्ट हुनुहुन्छ। यो मिन भवन हेर, यो मिन भवनतिर छिर्दा एउटा चार्टर एकाउन्टको घर, एकाउन्टेन्टको घर छ, तर त्यो बालनको दाजुको होइन, उनी पनि तराईवासी नै हुन्।
झा यस्तै के हो। र एकजना झा ज्योतिषी पनि हुनुहुन्छ।
हजुर।
पछि मैले नेपालमा छोडेपछि त्यहाँ उहाँ दुई तिन दिन जानुभयो, फेरि जानु भएन, किनभने उहाँ धेरै गणित जान्ने मान्छे हो, त्यो उहाँलाई मन लागेन होला, जानु भएन, पैसा पनि भएको मान्छे। त्यो चार्टर्ड एकाउन्टेन्टलाई हाम्रो कृष्ण प्रसाईले चिन्नुहुन्छ। कृष्ण प्रसाईले एकचोटि मलाई त्यो घरमा पुर्याएको हो कि। कृष्ण प्रसाई आफू पनि ज्योतिषी हो होइन, ज्योतिष गन्थ्यौँ हामी। यस्तै क्रममा मेरो चिनजान भएको थियो।
हेर्नु भएको छ उहाँको
अनि होइन, उहाँको बुवाले मलाई डेट दियो। मेरो नाम त सुनिरहेको हो नि त पहिलेदेखि नै, नेपाल वनमा म आउँथेँ, त्यतैतिर नेपाल वनको अफिस पनि थियो, यता थियो, पछि यता सर्यो नि त। अनि एक दिन मलाई यसै बाटो हिँड्दा हिँड्दै उहाँले चाहिँ यो डेट हेरौँ न भनेर दिनुभएको थियो, त्यो बालनको छोराको। मैले यसो कुण्डली कोरेर राखेको रहेछु कि,
ए बालनको बुवाले तपाईँलाई बालनको बारेमा दिएको?
बालनको डेट दिएको थियो कि, डेट टाइम जन्मेको टाइम दिनुभएको थियो। उहाँले मलाई राम्रो चिन्नुहुन्थ्यो कि,
हेर्नुभयो तपाईँले?
सरसर बाटैमा कोरिदिया क्या, बाटैमा उहाँले लेखेर दिया, यो एकचोटि हेरिराखौँ न हजुर भन्नुभयो।
ए
अब आयुर्वेदसँग हाम्रो पनि सम्बन्ध हुन्छ कि, किनभने जडीबुटी यताउता अब सिक्न त हामीले धेरै पाइयो नि त, केलाई के खाने केलाई के खाने।
चाहिन्छ।
अब यो क्रममा तर अब बालनजी त अब सानै थियो हुनुहुन्थ्यो होला, मेरो मैले चिन्न पनि। एक दिन पल्टाउँदै गएको उहाँको त्यो मिति भेटेँ के, मिति भेटेपछि मैले हेरेँ।
हजुर।
त्यस पछाडि उहाँको बुवासँग मैले अलिअलि कुरा पनि गरेको थिएँ, अस्ति भर्खर बुवा बित्नुभयो। अनि मैले एक दिन बालनजीलाई फोन गरेँ, यो नगरपालिकामा कसैले भेट दिँदैन यो मान्छेले भन्ने चर्चा खुब आयो कि। अनि साँच्चै भेट नदिने मान्छे हो त के हो त, फोन पो गर्नु पऱ्यो भनेर मैले फोन गरेँ। हेर्नुहोस्, फोन गर्दाखेरि उहाँको पिएले उठायो, अनि उहाँ त व्यस्त हुनुहुन्छ भन्नु, अनि फलानाले भनेको छ त भनिदिनु सक्नुहुन्छ नि भने। अनि उसले के भन्यो, तुरुन्तै उहाँले फोन लिनुभयो कि। अनि तुरुन्तै फोन लिएर, ए हजुर म त तपाईँलाई कवितामा पनि चिन्छु होइन, म त तपाईँलाई चिनिराखेको हो, भोलि नै भेटौँ न, होइन आजै भेटौँ न भन्नुभयो, अहिले नै भेटौँ न भन्नुभयो। म भक्तपुरबाट भेट्नुहुन्छ कि भेट्नुहुन्न अथवा भेट्दैनन् बालनले भनेको हुनाले ए साँच्चै हो त भन्ने हिसाबले मात्रै मैले फोन गरेको। हेर्नुहोस्, मलाई भेट्नुपर्ने पनि काम थिएन कि, ए जम्मै मान्छे त्यसो भन्छन् के हो त भनेर फोन गरेँ। गर्दाखेरि अब उहाँ आफै बोल्नु, त्यो त म उहाँको स्वर त चिनिहालेँ। आजै भेटौँ अहिले भेटौँ भन्नुभयो।
अनि भेट्नुभयो?
आजै भेटौँ अहिले भेटौँ भनेपछि त म त भक्तपुरदेखि त्यहाँसम्म आउने त मेरो त साधन त छैन नि त।
टाइम लाग्यो।
अनि मैले भोलि आउँछु नि त भने, होइन भोलि आउँछु नि त भने मैले बिर्सेँ, मेरो कामै थिएन, मैले बिर्सेँ।
ए
तेस्रो दिन सम्झेँ कि, अनि यसो यसो चाहिँ कामै छैन, फोन उठ्छ कि उठ्दैन मात्रै गरे हो भन्ने सोचेँ। अनि म मेरो कामै थिएन, त्यो त हजुरलाई मैले पोहोर इन्टरभ्यू दिए हो होइन र, त्यो चिना बनाएर देखाएरै गरे हो नि त, हजुरकै उसमा होला।
अब उसको चाहिँ
त्यो बेला मैले उहाँको कुण्डली सबै व्याख्या गरेँ हो, प्रधानमन्त्री बन्ने कुरा पनि गरे हो,
प्रधानमन्त्री बन्ने
योग छ प्रधानमन्त्री बन्छ भनेर भने। गगन थापाको कुण्डली यहीँ छ मलाई मसँग, तर के भने अब यो अर्काले दिएको कुण्डली हो।
प्रधानमन्त्री।
हेर्नुहोस्, एकचोटि ल्याउँदा बाह्रौँमा जम्मै ग्रह बाह्रौँमा बसेको, 12 भाव भनेको व्यय भावमा गएर सबै थुप्रेको देखाएको। यो त गगन थापाको कुण्डली होइन। बाह्रौँ भावमा ग्रह बसेका मान्छे कसरी उही एकचोटि माधव नेपालजीको प्रधानमन्त्री हुन्छ कि हुँदैन भनेर ज्योतिषीहरूको तिनजनाको टेलिभिजनमा लियो। म ज्योतिषीको नाम भन्दिनँ। अब एकजना त माधव भट्टराई हुनुहुन्थ्यो, श्री छ बडा गुरुजी, उहाँ वास्तवमा ज्योतिषी नै होइन, आचार्य पढेका मान्छे हो। एकजना उहाँलाई राखेको थियो, अरू दुईजना ज्योतिषी थिए। मलाई थाहा भइसकेको छ पर्सि माधव नेपाल प्रधानमन्त्री बन्दैछन् भन्ने, किनभने चन्द्रजीले धेरै माया गर्नुहुन्थ्यो। माया गर्ने भएकाले गर्दा उहाँले राजीनामा लेख्दै गर्दाखेरि उहाँ अब को प्रधानमन्त्री हुनुहुन्छ भन्दा सूर्यबहादुर भने मैले, विमलजी त्यहीँ हुनुहुन्छ कोइराला, तपाईँको उहाँले चाहिँ त्यो के अरे माधव नेपालजीलाई माया गर्ने, माधव नेपालजी हुनुहुन्न भन्दा हुनुहुन्न, अहिले बेला भएको छैन भनेको थिएँ। त्यस पछाडि चिना 9 महिना बस्यो माधव नेपालको मका।
जब समय आयो, समय आएपछि सबै लेखाएको थियो, 9 महिनापछि भान्जाले लिएर गयो। समय आएपछि अब पर्सि चाहिँ बन्छन् है भनेर दिएँ मैले चिना लोकेन्द्र चन्द्रजीलाई लगेर। पर्सि माधव नेपाल प्रधानमन्त्री बन्दैछन्, मैले लेखेर दिइसकेको छु। यता 3जना ज्योतिषी बसेर कहाँबाट माधव नेपाल प्रधानमन्त्री हुन्छ, राजयोगै छैन भनेर कुरा गरे। राजयोग नभएको मान्छेले त्यत्रो पार्टी 15-15 वर्ष कति वर्ष भइसकेको थियो त्यो महासचिव भएर आँटेको, अनि के के सोचेर चाहिँ भन्छन् राजयोग छैन।
महासचिव भएको।
हेर्न जान्नु पऱ्यो नि त। ग्रहको त तपाईँको के हुन्छ भने डिग्री डिग्रीमा यसको जम्ल्याको पुरा फरक हुन्छ नि, एटिच्युड फरक हुन्छ, स्वभाव फरक हुन्छ, पढाइ फरक हुन्छ।
हो, आनी बानी फरक।
त्यो त डिग्री डिग्रीमा त्यसको ऊ छ नि त, क्यालकुलेसन छ नि त। त्यो क्यालकुलेसन रौँतिर क्यालकुलेसन गरे पो मिल्छ त।
हस्, धन्यवाद एकदम।
हस्, धन्यवाद।